फाल्गुनन्द एक महान दार्शनिक हुनुहुन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु सुरुमा। र अब हामीले अलिकति उहाँको जीवनीको बारेमा कुरा गर्दाखेरि उहाँको जन्म 1942 कार्तिक 25 गते साबिक इभाङ गाविस, अहिले माङसुङ गाउँपालिका 2 चुक्ची नम्बरमा उहाँको जन्म भएको थियो। र उहाँको चाहिँ बुवा अंशुमन्त लिङ्देन र हंसमती बेगा आमा हुनुहुन्थ्यो। उहाँको साइला सुपुत्रको रूपमा उहाँको जन्म भयो र उहाँलाई सुरुमा फलामसिंह भनेर नाम राखेको थियो भन्ने कुरा छ। म उहाँको जीवनीको बारेमा धेरै कुरा जान्न चाहन्न र मैले अलिकति यहाँ जोड्न खोजेको कुरा चाहिँ उहाँ खास गरेर गुरु फाल्गुनन्दको बाल्यकाल चाहिँ अभाव, गरिबी, चरम गरिबी अनि त्यस्तोमा बित्यो। खास गरेर त्यो समय नै राणाकालमा चाहिँ नेपालमा शिक्षा को क्षेत्रमा धेरै नै नेपाल पछि परेको, शासकहरूले नै शिक्षालाई रोकिरहेको अवस्था थियो र हाम्रो देश त्यो बेला आर्थिक रूपमा पनि ज्यादा विपन्न अनि अधिकांश हाम्रो जनजीवन चाहिँ कृषिमा आधारित अनि खेतीपातीमा, कृषिमा, जमिनमा आधारित हाम्रो जीवन पद्धति। र राज्यले त्यो बेला के त भन्दाखेरि नेपालका आदिवासीहरूलाई, खास गरेर नेपालीहरूलाई चाहिँ पल्टन पठाउने चलन थियो। त्यही क्रममा उहाँ चाहिँ पल्टन जान पुग्नुहुन्छ। त्यो कुराहरू यो पृष्ठमा गुरु फाल्गुनन्दको बारेमा चर्चा गर्दै गर्दा त्यो कुराहरू हामीले भन्नै पर्ने हुन्छ। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि गुरु फाल्गुनन्दले बाल्यकालमै उहाँले माङ्गेपमा गर्नुभयो। माङबाट चाहिँ उहाँले माङ्गेपमा गर्नुभयो खत्रकपामा। त्यस पछाडि चाहिँ उहाँ 12 वर्षमा ब्रिटिस गोर्खा सेनामा काम गर्नुभयो। 1964 सालमा गुरु फाल्गुनन्द चाहिँ यो ब्रिटिसको गोर्खाली सेनामा प्रवेश गर्नुभयो। र यो एउटा के छ भन्दाखेरि बहुत इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के रहेछ भन्दाखेरि उहाँको पल्टन चाहिँ गोर्खा रिक्रुटिङ डिपो घुम भन्ने दार्जिलिङमा चाहिँ त्यतिखेर यता खास इलाम, धनकुटा, भोजपुर, पाँचथरका मान्छेहरूलाई, ताप्लेजुङका मान्छेहरूलाई रिक्रुट गर्नको निम्ति दार्जिलिङमा एउटा यो गोराहरूले गोर्खा रिक्रुटिङ डिपो घुम भन्ने चाहिँ स्थापना गरेको रहेछन्। त्यहाँ स्थापना गरिसके पछाडि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो यो युद्धमा गाउँ गाउँमा पसेर चाहिँ हाम्रा युवाहरूलाई भर्ती गर्ने चलन थिएछ। त्यही क्रममा गुरु फाल्गुनन्द खास गरेर उहाँको दाइ पनि आफै यो लाउरेको रूपमा काम गर्नुहुन्थ्यो र उहाँको छिमेकी बलबहादुर यङयाङ पनि बर्मामै हुनुहुन्थ्यो। उहाँ यता छुट्टीमा घर आउँदाखेरि गुरु फाल्गुनन्दलाई दाइ भेट्न भनेर लिएर जान्छन् र उहाँ 1964 सालमा चाहिँ भर्ती हुनुभएको रहेछ। र उहाँ चाहिँ 7 गोर्खा राइफल्स भन्ने पल्टन थियो। यो पल्टन चाहिँ निकै पुरानो पल्टन रहेछ। यो एकदम इन्ट्रेस्टिङ बुक चाहिँ लेखेका छन्, यो गोर्खा साम्राज्यको महरी, ब्रिटिस गोर्खा फौज ब्रिटिस साम्राज्यको मोहर भन्ने एउटा चाहिँ पुस्तक छ। त्यहाँ धेरै लामो डेटा छ, यो गोर्खाली सेनाहरूको भर्ती कसरी भयो, त्यहाँको पल्टनहरू भन्ने कुरा छ। र हामीले अहिले अध्ययन गर्दै जाँदाखेरि मैले धेरै अध्ययन गर्दा पनि गुरु फाल्गुनन्दको पल्टन अनि उहाँले लडेका ब्याटलहरू अनि कुन कुन ठाउँमा चाहिँ गोर्खा राइफल्सको पनि 7 गोर्खा राइफल्सको कहाँ कहाँ वार भयो फर्स्ट वर्ल्ड वारमा भन्ने कुराहरू चाहिँ त्यतिखेर डेटाहरू पाइँदैन रहेछ। तथापि उहाँ त्यहाँ भर्ना हुनुभयो। भर्ना हुँदा पनि हाम्रो नेपालमा के थियो भन्दाखेरि पहिलो विश्वयुद्ध थियो र शासकहरूले चाहिँ हाम्रो आदिवासीहरूलाई चाहिँ गोर्खाली सेनामा भर्ना गरेको अवस्था थियो र उहाँ त्यहाँ वारमा पर्नुभयो। र 1975 साल कार्तिक 26 गते प्रथम विश्वयुद्ध समाप्त भयो। त्यस पछाडि गुरु फाल्गुनन्द 1976 सालमा स्वदेश फिर्नु भएको र त्यस पछाडि चाहिँ उहाँले चाहिँ गुरु फाल्गुनन्दले चाहिँ समाजमा अहिंसा, शान्ति, मानवता र प्रकृति पूजाका निम्ति चाहिँ काम गर्नुभएको देखिन्छ। त्यो कुराहरू म सुरुमा राख्न चाहन्छु। अब गुरु फाल्गुनन्दलाई हामीले हेर्दाखेरि र मैले हेर्दाखेरि चाहिँ गुरु फाल्गुनन्दलाई एउटा महान दार्शनिकको रूपमा, उहाँ आध्यात्मिक गुरु हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ एउटा आध्यात्मिक गुरुको रूपमा, उहाँलाई एउटा माङको प्रतिनिधिको रूपमा, माङको अंशको रूपमा हेर्ने, चिन्ने, बुझ्ने हाम्रो एप्रोच छ, सम्मान गर्ने हाम्रो एप्रोच छ। र त्यो सँगसँगै उहाँलाई चाहिँ हामीले एउटा महान दार्शनिकको रूपमा पनि चिन्न सक्छौँ। उहाँको जीवनी, उहाँको कार्यहरू हेऱ्यो भने उहाँलाई एउटा महान दार्शनिकको रूपमा हामी उहाँलाई चिनाउन सक्छौँ। र उहाँले जीवनमा कुनै ठुलो पुस्तक लेख्नु भएन, उहाँले जीवनमा कुनै ठुलो दर्शनको रिसर्च पनि गर्नुभएको थिएन, तर उहाँले जे जे गर्नुभयो त्यो गर्नुभएको कुराहरूलाई हामीले एनालाइसिस गऱ्यौँ भने, हेऱ्यौँ भने चाहिँ नि उहाँ एउटा महान दार्शनिक हुनुहुन्थ्यो भन्ने कुरा निष्कर्ष निकाल्न सकिन्छ। र मैले उहाँको दर्शनलाई चाहिँ खास गरेर 9-10 वटा बुँदामा चाहिँ राखेर चर्चा गर्ने गर्छु। र उहाँको दर्शनको बारेमा कुरा गर्दाखेरि चाहिँ शान्ति, आध्यात्मिकता, शिक्षा, मानवता, समानता, लोकतन्त्र जस्ता उहाँको चाहिँ दर्शनहरू रहेको हामी पाउँछौँ। यो सँगसँगै चाहिँ प्रकृति पूजा, अहिंसा अनि शाकाहारी जीवन पद्धति, एकता जस्ता चिजहरू उहाँको जीवनबाट हामी सिक्न सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि उहाँ एकजना फिलोसफर हुनुहुन्थ्यो, उहाँको यी दर्शनहरू थिए भनेर हामी त्यो निष्कर्ष निकाल्न सक्छौँ। र म यसको बारेमा सुरुमा संक्षेपमा चर्चा गर्छु, त्यस पछाडि अर्को खण्डमा म फेरि सत्यराम मुचुल्काको बारेमा अलिकति कुरा राख्छु। र अहिले समाज सुधार को दिवसको सन्दर्भमा र अहिले बदलिएको अहिलेको एजमा पनि गुरु फाल्गुनन्दले जो गर्नुभएको समाज सुधारको जुन पहल थियो त्यसको सान्दर्भिकता कति छ भन्ने बारेमा अन्तिममा म चर्चा गर्नेछु। र सुरुमा हामीले हेर्दाखेरि गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा चाहिँ हामीले शान्तिलाई पाउँछौँ। शान्ति चाहिँ उहाँको जीवनमा उहाँले अपनाउनु भएको, शान्तिको निम्ति चाहिँ उहाँले पहल गर्नुभएको, वकालत गर्नुभएको हिसाबले शान्ति गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामी पाउँछौँ। अघि पनि मैले चर्चा गरेँ, उहाँ जब 12 वर्षसम्म चाहिँ 7 गोर्खा राइफल्समा काम गर्नुभयो र उहाँ 1976मा फेरिसके पछाडि चाहिँ उहाँले शान्तिको निम्ति वकालत गर्नुभयो। त्यो बेला चाहिँ विश्वमा पहिलो विश्वयुद्ध चलेको थियो। पहिलो विश्वयुद्ध चाहिँ यो मानव इतिहासमा दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि सबैभन्दा ठुलो वारको रूपमा, युद्धको रूपमा, सबैभन्दा धेरै चाहिँ धनजनको क्षति भएको युद्धको रूपमा लिइन्छ। त्यो युद्ध, त्यो ब्याटल लड्न उहाँ पुग्नुभयो र उहाँले चाहिँ सम्भवतः त्यो सबै कुरा देख्नुभयो, युद्धको काटमार, रक्तपात, युद्धले निम्ताएका विध्वंस, युद्धले निम्ताएको पीडा अनि त्यहाँबाट चाहिँ मृत्यु जस्ता कुराहरू देख्नुभयो। र त्यस पछाडि उहाँले उहाँ पल्टनमा फर्किसकेपछि शान्तिको वकालत गर्दै नेपाल, भारत, बर्मा, भुटानसम्म पुग्नु भएको हामीले उहाँको जीवन हेऱ्यौँ भने पाउँछौँ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ आफू पल्टनमा हुँदा पनि दुश्मनहरूलाई गोली हान्नु हुँदैन, हेर दुश्मन भन्नेहरू पनि हामी जस्तै मानिस हुन्, तर हामीले सरकारको नुन पानी खाएका छौँ र नुनको सोझो गर्नुपर्छ। गोली कि आकाशतिर ताकेर हान्नु कि भुइँतिर हान्नु, मागलाई सम्झाउनु, सत्य र धर्ममा बसियो भने मरिँदैन भनेर उहाँले चाहिँ आफ्नो पल्टनमा भन्नुहुन्थ्यो भनेर चाहिँ उहाँको जीवनीमा यो हेमबहादुर गुरुङ र कुलन्द दाहालले उहाँको जीवनीमा चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। त्यो हेर्दा पनि के थियो भन्दाखेरि उहाँ पल्टनमा हुँदा पनि एन्टी वार, वार विरोधी एउटा सोच भएको, युद्ध हुनु हुँदैन है भन्ने त्यो सोचमा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्छौँ। यो वारमा हुँदै पनि उहाँ आफै शान्तिको पक्षमा हुनुहुन्थ्यो। शत्रुलाई मार्नु हुँदैन होइन, शत्रुलाई हामीले गर्नु विध्वंस गर्नु हुँदैन भन्ने त्यो युद्धमा उहाँ पल्टनमा हुँदै पनि गर्नुहुन्थ्यो। र खास गरेर अनि त्यो पछाडि पल्टनबाट फर्किसके पछाडि उहाँले चाहिँ अब यो अहिंसा, यो युद्धले मानव अस्तित्व नै समाप्त पार्छ भन्ने हिसाबले उहाँले चाहिँ अब युद्धहरूको अन्त्य गर्नुपर्छ भन्ने कुरामा जोड गर्नुभयो। अब यो राजनीति शास्त्रीहरूले चाहिँ अब युद्ध भनेको के हो भनेर भन्छन् भन्दाखेरि चाहिँ युद्ध भनेको चाहिँ द्वन्द्वको बिग्रेको रूपलाई चाहिँ युद्ध भनेर भनिन्छ। अब सामान्य रूपमा समाजमा व्यक्तिमा द्वन्द्व हुन्छ, दुईटा फरक फरक खालको विचार एकै ठाउँ आउनु भनेको द्वन्द्व हो। जब त्यो द्वन्द्व बिग्रेर कन्फ्रन्टेसन, मारामारको लेभलमा पुग्छ त्यो चाहिँ युद्ध हो। र युद्ध भयो भने अशान्ति हुन्छ, त्यो युद्ध नभएको अवस्था चाहिँ शान्ति हो। र उहाँले युद्ध हुनु हुँदैन है, युद्धले अब मान्छेलाई धेरै पीडा दिन्छ, युद्धले चाहिँ के गर्छ त भन्दाखेरि मानव अस्तित्वलाई समाप्त पार्छ भन्ने हिसाबले उहाँले बुझ्नु र बुझाउनु भएको हामी पाउँछौँ। र उहाँको एउटा भनाइ छ, यो लायो निवारे आमेक्लो अर्थात् पाप मनले नाश हुन्छ है भनेर चाहिँ अब उहाँले खास गरेर के छ भने राजनीतिक शास्त्रीहरूले चाहिँ द्वन्द्व किन हुन्छ भनेर भन्दाखेरि चाहिँ अब यो आधुनिक राजनीतिक शास्त्रीको चाहिँ द्वन्द्वको कारण भनेको चाहिँ असमानता अनि विभेद, शोषण, दमन, प्राकृतिक स्रोत साधन अधिकार, प्राकृतिक स्रोत साधन र अधिकारहरूको असमान वितरणले गर्दाखेरि द्वन्द्व हुन्छ। कुनै समुदायलाई बढी अधिकार र कुनै समुदायलाई कम अधिकार दियो भने त्यहाँ द्वन्द्व हुन्छ भनेर आधुनिक राजनीतिक शास्त्रीहरूले भन्छन्।
अब तर आध्यात्मिक हिसाबले हेर्दाखेरि र पूर्वीय दर्शनले चाहिँ के भन्छ भन्दाखेरि किन द्वन्द्व हुन्छ त भन्दाखेरि चाहिँ नि पूर्वीय दर्शन चाहिँ काम, क्रोध, पाप, मोहले गर्दाखेरि द्वन्द्व हुन्छ भनेर चाहिँ पूर्वीय दर्शनले भन्छ। अब गुरु फाल्गुनले के भन्नुहुन्छ त भन्दाखेरि द्वन्द्वको फेद चाहिँ कहाँ हो त? त्यो द्वन्द्व, झगडा, मारामार, मारकाटको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि मनबाट हुन्छ। हाम्रो मन शुद्ध भएन भने, हाम्रो मन प्योर भएन भने चाहिँ द्वन्द्वको फेद चाहिँ त्यही हो। र लायो निवाबाट चाहिँ द्वन्द्व सुरु हुन्छ भनेर चाहिँ गुरु फाल्गुनको बुझाइ पाइन्छ। र गुरु फाल्गुनले चाहिँ द्वन्द्वलाई आध्यात्मिक रूपमा हेर्नुभएको जस्तो हामीले चाहिँ उहाँको यो भनाइबाट पाउँछौँ। किन भन्दाखेरि द्वन्द्वको फेद भनेको चाहिँ कहाँ रहेछ त भन्दाखेरि हाम्रो मन रहेछ। अब जब मान्छेको मनमा चाहिँ प्रदूषण आउँछ, जब मान्छेको मनमा चाहिँ शोषण, दमन, होइन, असमानता, अरूलाई चाहिँ शोषित दमित गरेर आफू माथि जाउँ भन्ने खालको सोच आउँछ, त्यहाँबाट चाहिँ द्वन्द्व हुन्छ भन्ने खालको गुरु फाल्गुनको हामीले दर्शनमा पाउँछौँ। र उहाँले त्यस पछाडि फर्किसके पछाडि चाहिँ द्वन्द्व हटाउनको निम्ति हामीले मनबाटै शुद्धिकरण गर्नुपर्छ होइन भन्ने कुरामा उहाँले जोड गर्नुभएको देखिन्छ। त्यो हिसाबले गर्दा गुरु फाल्गुनको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामीले शान्ति हो भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ र मेरो निष्कर्ष चाहिँ त्यो हो। र अर्को गुरु फाल्गुनको अर्को इन्ट्रेस्टिङ दर्शन भनेको चाहिँ अहिंसा, नन भाइलेन्स भन्छ। अब नन भाइलेन्सलाई अथवा अहिंसालाई पनि विभिन्न तरिकाले व्याख्या विश्लेषण गरेको पाइन्छ। अथवा अहिंसा, महात्मा गान्धीले अहिंसालाई हेर्ने दृष्टिकोण अर्कै छ र गुरु फाल्गुनले अहिंसालाई हेर्ने दृष्टिकोण अर्कै छ। अब यो अहिंसा भनेको चाहिँ कसैले शारीरिक रूपमा वा शाब्दिक रूपमा र व्यवहारिक रूपमा कसैलाई चाहिँ क्षति पुर्याउनु, अरूलाई दुखाउनु चाहिँ हिंसा हो भनेर चाहिँ यो विभिन्न शब्दकोशहरूले व्याख्या गरेको पाउँछौँ। अरूलाई मार्नु वा दुखाउनुको निम्ति गर्ने हिंस्रक व्यवहार हिंसा हो भनेर शब्दकोशहरूले भन्छ। र अब गुरु फाल्गुनले चाहिँ खास गरेर अहिंसाको सन्दर्भमा दुईटा कुरा गरेको जस्तो देखिन्छ। एउटा अहिंसा भनेको चाहिँ अब एउटा अहिंसा चाहिँ के उहाँले गर्नुभएको जस्तो देखिन्छ भन्दाखेरि आफ्नो भलोको निम्ति, आफूलाई राम्रो होस् भन्नको निम्ति अरू प्राणीको पूजा गर्नु, अरू प्राणीलाई वध गर्नु, मार्नु चाहिँ हिंसा हो भन्ने हिसाबले उहाँले चाहिँ त्यो चाहिँ हिंसा हो भन्नुभएको जस्तो हामी बुझ्छौँ। र अर्को कुरा चाहिँ उहाँले जोड गर्नुभएको चाहिँ एउटा त्यो पाटो भयो। त्यसले गर्दाखेरि उहाँले सदर मुचुका निर्माण गरेर 1988 वैशाख 24देखि 28सम्म चाहिँ एउटा ठुलो चुङ्गो राखेर जो सदर मुचुका निर्माण गर्नुभयो त्यसको एउटा बुँदामा चाहिँ बलि पूजा नगर्ने भन्ने कुरा उल्लेख छ। त्यो भनेको चाहिँ हामीले आफ्नो भलोको लागि, आफूलाई राम्रो होस् भन्नको निम्ति प्राणीहरूको पूजा गर्नु, बलि पूजा गर्नु चाहिँ हिंसा हो भन्ने हिसाबले उहाँले त्यसरी हिंसालाई चित्रण गर्नुभएको, चिनाउनु भएको जस्तो देखिन्छ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि अब हामीले विभिन्न विभेदहरू गरेर, कानुन बनाएर, हाम्रो परम्परा को निर्माण गरेर, विभिन्न संस्कृतिहरू स्थापना गरेर चाहिँ महिलालाई विभेद गर्ने, उसलाई चाहिँ शारीरिक र त्यस्तै गरेर सांस्कृतिक विभेदहरू गर्ने, त्यो विभेदको माध्यमबाट हिंसा गर्ने चलन के अरे हाम्रो समाजमा छ, त्यो चिजहरू पनि हटाउनुपर्छ। र हामीले कुनै पनि प्राणी र कुनै पनि व्यक्तिहरूलाई हिंसा गर्नु हुँदैन भन्ने कुरा चाहिँ गुरु फाल्गुन थियो। अहिंसा चाहिँ गुरु फाल्गुनको जीवनको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामी पाउँछौँ। र के छ भन्दाखेरि अब गान्धीले भनेको अहिंसा चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति हामीले गान्धीको अहिंसा र गुरु फाल्गुनको अहिंसालाई छुट्याएर हेर्नुपर्ने हुन्छ। अब गान्धीले भन्नुभएको चाहिँ उहाँको पनि एउटा महत्त्वपूर्ण दर्शन, पूर्व दर्शनको एउटा महत्त्वपूर्ण पाटोको रूपमा अहिंसा भन्छ। त्यो अहिंसा भनेको चाहिँ गान्धीले भनेको चाहिँ राम्रो कामको लागि युद्ध गरिन्छ भने पनि यो कुनै पनि राम्रो कुरा गर्नको निम्ति युद्धै भए पनि, युद्ध भएर मान्छे नै मारे पनि त्यो चाहिँ अहिंसा हो भनेर चाहिँ गान्धीले भनेको पाइन्छ भने गुरु फाल्गुन चाहिँ होइन है, अरूलाई मार्नु भनेको कहिले पनि त्यो चाहिँ के अरे हिंसा नै हो, त्यो अहिंसा होइन भन्ने हिसाबले गर्नुभएको देखिन्छ। र अब गुरु फाल्गुनको जीवनको अर्को महत्त्वपूर्ण पाटो चाहिँ अहिंसा हो, वा नन भाइलेन्स अथवा अहिंसाको पक्षमा हुनुहुन्थ्यो। र उहाँले चाहिँ खास गरेर घरायसी, सामाजिक, सांस्कृतिक, धार्मिक, राजनीतिक लगायतका हिंसाहरूको अन्त्यको परिकल्पना गर्नुभएको हामी पाउँछौँ। त्यो कुरा भयो। र गुरु फाल्गुनको अर्को महत्त्वपूर्ण दर्शनको रूपमा चाहिँ समानता रहेको छ। अब यो हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि खास गरेर पुरुष प्रधान समाज, संसारभरिको परिवारको संरचनालाई हेर्ने भने चाहिँ पुरुष प्रधान समाज छ। पुरुष प्रधान समाज भनेको चाहिँ के भन्दाखेरि पुरुष प्रधान समाज भनेको चाहिँ घरको मुनि पुरुष हुने, स्कुलको मुनि पुरुष हुने, गाउँपालिकाको प्रमुख पुरुष हुने, अनि परिवारको नाम पनि पुरुषकै नामबाट हुने, जस्तै अब श्रीमानको नामबाट चाहिँ थरहरू हुने, सम्पत्तिको अधिकार पुरुषलाई हुने, यो खालको समाजलाई पुरुष प्रधान समाज प्याट्रियार्कल भनेर भन्छ। अब त्यो प्याट्रियार्कल समाजले चाहिँ के गर्छ भन्दाखेरि महिलालाई विभेद गर्नको निम्ति, महिलालाई पछि पार्नको निम्ति चाहिँ उसले विभिन्न खालका संस्कृतिहरू, कानुनहरू निर्माण गर्छ र महिलालाई अर्को दर्जाको नागरिकको रूपमा चाहिँ स्थापना गर्छ। र त्यो खालको संरचना हाम्रो समुदाय, खास गरेर नेपालको समुदाय, अझ गएर चाहिँ नेपाली समुदाय र हाम्रो किराँत समुदाय पनि पुरुष प्रधान समाज हो। अब पुरुष प्रधान समाजले चाहिँ महिलालाई विभेद गर्नको निम्ति चाहिँ विभिन्न खालका यस्ता संस्कृतिहरू निर्माण गरेका हुन्छन् र त्यस्तै खालका विभेदले गर्दाखेरि असमानता हाम्रो समाजमा छ र त्यो असमानतालाई हामीले अन्त्य गर्नुपर्छ भन्ने कुरा चाहिँ गुरु फालुन्दको जीवनमा उहाँले गर्नुभएको हामी पाउँछौँ। र यो एउटा त्यसको म उदाहरण चाहिँ के यहाँ पेश गर्न चाहन्छु भने सत्यधर्म मुचुल्कामा चाहिँ छोरीचेलीको सोत्री दिन बन्द गर्ने भन्ने जो निर्णय गराउनु भएको थियो सत्यधर्म मुचुल्कामा, त्यो एउटा समानताको निम्ति गरेको एउटा थालनी थियो। कुन के भने अघि पनि मैले भने हाम्रो समाजले संस्कृतिलाई आधार बनाएर महिलालाई विभेद गर्छ, असमानता सिर्जना गर्छ। अब त्यो सत्यधर्म मुचुल्कामा उल्लेख नभएको तर बहुत धेरै छलफल भएको एउटा चिज चाहिँ के रहेछ भन्दाखेरि महिलालाई अंश दिने, छोरीलाई पनि अंश दिने, छोरीलाई पनि समान शिक्षा दिने भन्ने कुरा चाहिँ त्यो उल्लेख त भएको छैन, तर त्यहाँ सहभागीहरूले भन्नुभए अनुसार चाहिँ त्यो 4 दिनसम्म चलेको सम्मेलनमा चाहिँ त्यो ज्यादै नै महत्त्वपूर्ण रूपमा चाहिँ उठेको थियो। अब उहाँले चाहिँ के त भन्दाखेरि अब यो छोरीचेलीको सोत्री बन्द गर्ने, महिलालाई पनि छोरीलाई पनि छोरा समान चाहिँ शिक्षा दिने, अंश दिने भन्ने कुरा चाहिँ उहाँले उठाउनु भएको थियो। र उहाँले जोड दिनुभएको कुरा चाहिँ के रहेछ भन्दाखेरि यो संस्कृतिको आधारमा छोरीचेलीलाई चाहिँ के भन्छ भन्दाखेरि अथवा महिलाहरूलाई विभेद गर्ने, असमानता सिर्जना गर्ने, संस्कृतिको आधारमा, जातिको आधारमा, भूगोलको आधारमा, राजनीतिको आधारमा जुन खालको विभेदहरू सिर्जना गर्ने एउटा यो बाइनरी अपोजिसन भन्छ नि, त्यो खालको चाहिँ अपोजिसनहरू सिर्जना गरेर चाहिँ यो विभेद गर्ने जो हाम्रो समाजमा छ त्यसलाई बन्द गर्नुपर्छ, छोरीचेलीलाई पनि समान हैसियत दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँको थियो भन्ने कुरा राख्न चाहन्छु। यो खास गरेर छोरीचेली धेरैले प्रश्न पनि गर्छन्, हाम्रो छोरीचेलीको सोत्री दिने चलन भनेको चाहिँ हाम्रो विशेष संस्कृति हो भनेर हाम्रा संस्कृतिवादीहरूले भन्नुहुन्छ। र हामीले के बुझ्नुपर्छ भने हाम्रा संस्कृतिहरूलाई हामीले रिड्र गर्नुपर्छ अथवा रिभिजिट गर्नुपर्छ, फेरि हेर्नुपर्छ। यदि त्यो संस्कृति चाहिँ समाजलाई अघि जान नदिने विभेदकारी छ भने त्यसलाई हामीले फेरि पनि हेर्नुपर्छ, समाजमा त्यस्तो नै हुँदैन, अघि बढ्छ। अब हाम्रो संस्कृति हो भनेर जे कुरालाई पनि हामीले एक्सेप्ट गरेर बस्नु हुँदैन। यदि त्यो संस्कृति चाहिँ विभेद सिर्जना गर्ने खालको, त्यो संस्कृति चाहिँ हामीले पछाडि धकेल्ने खालको थियो भने त्यस्ता संस्कृतिहरूलाई हामीले हटाएर जानुपर्छ भन्ने कुरा मेरो चाहिँ स्ट्यान्ड हो। र गुरु फालुन्दले पनि हाम्रा संस्कृतिहरू खास गरेर अब हाम्रो समाजमा के छ, छोरालाई अंश दिने, अनि परिवारको नाम पनि छोराबाट हुन्छ हैन, अनि परिवारको थर पनि छोराबाट हुने, अंश पनि सम्पत्तिको अधिकार पनि सबै छोरालाई हुने, अनि छोरीलाई चाहिँ के गर्छ, छोरीलाई चाहिँ बिहा गरेको भने सोत्री दिने सुन अनि मदिरा लगायतका कुराहरू कसरी लिने, जो त्यो खालको चाहिँ नि हाम्रो समाजमा थियो त्यसलाई अन्त्य गरेर हामीले लिङ्गीय, जातीय, क्षेत्रीय सबै खालका विभेदको अन्त्य गर्नुपर्छ र समाजमा समानता स्थापना गर्नुपर्छ भन्ने गुरु फालुन्दको दर्शनको रूपमा हामी पाउँछौँ। र अर्को गुरु फालुन्दको एउटा महत्त्वपूर्ण दर्शन भनेको मानवता थियो। मान्छेलाई मान्छेको रूपमा हेर्नुपर्छ, मान्छेले मान्छेको सेवा गर्नुपर्छ है भन्ने कुरा चाहिँ गुरु फालुन्दको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामी पाउँछौँ। र उहाँको जीवनबाट हामी के पाउँछौँ भन्दाखेरि उहाँ पल्टनबाट 1976 जब फिर्नुभयो त्यस पछाडि टोटल्ली उहाँको जीवन चाहिँ समाज सेवामा बित्यो, मानव सेवामा क्या। खास गरेर उहाँ एउटा माङ्गेपमा गर्नुभएको मुन्दुम साबा हुन्थ्यो, उहाँलाई धेरै औषधि हाम्रो मुन्दुमी औषधि सम्बन्धी ज्ञान थियो। उहाँको जीवनभरमा उहाँले हजारौँ हजार, दसौँ, बिसौँ, तिसौँ हजार मान्छेहरूलाई चाहिँ उहाँले परोपकार गर्नुभयो। अब अहिलेको जस्तो आधुनिक औषधि विज्ञानको विकास भएको थिएन त्यो बेला। त्यो बेला चाहिँ अस्पतालहरू पनि धेरै ठाउँमा थिएनन् र गाउँघरमा चाहिँ हाम्रो मुन्दुमी औषधि पद्धति र मुन्दुमी विधिद्वारा चाहिँ बिरामी भएका मान्छेलाई सेवा गर्ने जो चलन थियो, गुरु फालुन्दले जीवनभर उहाँ जहाँ जहाँ जानुहुन्थ्यो उहाँको जीवन पढ्दाखेरि के पाउँछ भन्दाखेरि सबै ठाउँमा बिरामीहरू आउने, दुखीहरू आउने, उहाँहरूलाई चाहिँ सेवा गरिदिने उहाँले अनि चाहिँ हाम्रो यो जडीबुटीको माध्यमबाट चाहिँ उहाँले सेवा गर्नुभएको र 2001 सालमा चाहिँ उहाँ काठमाडौँसम्म गएर एकदम राणा परिवारमा पनि सेवा गर्नुभएको र उहाँ जहाँ जहाँ पुग्नुहुन्थ्यो, भुटान पुग्नुभयो, बर्मा पुग्नुभयो, नेपालका विभिन्न ठाउँमा लिम्बुवान खम्बुवानमा यात्रा गर्दाखेरि पनि उहाँले चाहिँ विभिन्न ठाउँमा गएर मान्छेहरूलाई, वृद्धहरूलाई, बिरामीलाई सेवा गर्नुभएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि मान्छेको सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको एउटा दर्शनको रूपमा पाउँछौँ। र अर्को धर्मको मूल क्रक्स, धर्मको मूल क्रक्स चाहिँ के हो त? धर्मले के हो त गुण? धर्मको मुख्य गुण के हो भन्दाखेरि चाहिँ मानव सेवा, परोपकार भनेर भनिन्छ है। अब यो त्यो हिसाबले चाहिँ उहाँले पनि उहाँको जीवन दर्शनको रूपमा हामीले एउटा चाहिँ मानवता, मान्छेलाई मान्छेको सेवा गर्नुपर्छ, मान्छेलाई मान्छेको रूपमा लिनुपर्छ भन्ने चाहिँ गुरु फाल्गुनन्दको एउटा दर्शनको रूपमा हामी पाउँछौँ।